हाम्रो यो भवन बनाउन चाहिँ हाम्रो अल–हैल व्यवसायिक तालिम केन्द्र भनेको नामक हुन गइरहेको छ। त्यसकारणले उहाँलाई ताली बजाएर सबैले एकचोटि स्वागत गरिदिनु हुन्छ। त्यसका लागि चाहिँ म यस कार्यक्रमको अध्यक्षता ग्रहण अल–हैल को हाम्रो ट्रेनिङ पनि हाम्रो सञ्चालन हुनेछ। त्यसै गरी सिपमूलक तालिमहरू जस्तो काम दक्ष हुन सकेको छैन तर काम गर्न अथवा काम जान्नको लागि त्यो ठाउँ सिक्नको लागि त्यो ठाउँको अभाव भइरहेको छ। त्यो ठाउँ पनि हामीले चाहिँ बनाउन आवश्यक भएको हुनाले यो भवन बनाउन गइरहेका छौँ। त्यसै गरी भाषा संस्कृतिको जगेर्ना गर्न पनि यो भवनको उत्तिकै महत्त्व हुनेछ। मैले खास गरी यो विशेष गरी यो छोटो कुरा राखेको हुँ र यहाँ आउनुभएको सम्पूर्ण महानुभावहरूलाई म हिल नेपालको सचिव ईश्वर दुलालको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब हामी औपचारिक कार्यक्रममा प्रवेश गर्न गइरहेका छौँ। नेपाल यो खास यो हाम्रो यो भवन बनाउन चाहिँ हाम्रो अल–हैल व्यवसायिक तालिम केन्द्र भनेको नामाकरण हुन गएको चाहिँ हाम्रो कतारी नेपालका राजदूत, नेपालका लागि कतारी राजदूत महामहिम राजदूत युसुफ मोहम्मद अल–हैल नेपालका लागि कतारी राजदूत हुनुहुन्छ। उहाँको विशेष पहलमा र विशेष सहयोगमा चाहिँ यो भवन निर्माण हुन गइरहेको छ। त्यसकारणले उहाँलाई ताली बजाएर सबैले एकचोटि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कुनै पनि कार्यक्रमको औपचारिक रूपमा प्रवेश गर्नको लागि चाहिँ हामीलाई आसन ग्रहण गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हिल नेपालका अध्यक्ष श्री उमेश भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कतारी राजदूत युसुफ मोहम्मद अल–हैलको विशेष पहलमा निर्माण हुन गइरहेको यस भवनको शिलान्यास कार्यक्रम गर्न पाउँदा म आफूलाई अति नै गौरवान्वित र हर्षित महसुस गरेको छु। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्दै खास गरी यो भवन युवाहरूमा सिप विकास तालिमहरू, क्षमता अभिवृद्धि तालिम र हाम्रो जुन समाज छ सदियौँदेखि आपसी सद्भाव, विभिन्न धर्म संस्कृतिका मानिसहरू आपसी सद्भावमा जुन र आपसी सद्भाव कायम गरेर बस्दै आउनुभएको छ, उहाँहरूको सद्भावमा थप मजबुती ल्याउनको लागि यो भवन निर्माण हुन गइरहेको छ र यस भवनको लागि विशेष पहल गर्नुहुने कतारी राजदूतलाई म विशेष सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। I would like मूर्त रूप दिन आफ्नो अमूल्य जग्गा दान गरेर टेवा पुर्याउनु भएको समाजसेवी र महान व्यक्तित्व सुलेमान गुरुङ दाजुलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गुरुङ हुनुहुन्छ, उहाँ पूर्व ब्रिटिस आर्मी पनि हुनुहुन्छ, उहाँलाई पनि आतिथ्य ग्रहण स्टेजमा आइदिनु होला। उहाँलाई पनि यो जुन भवन र त्यसै गरी हाम्रो अतिथि डाक्टर अबुल हसन हुनुहुन्छ।
हाम्रो विभिन्न पार्टी सम्बद्ध आदरणीय नेतागण, विभिन्न सङ्घ संस्थाका आदरणीय महानुभावहरू, मैले छोटोमा सम्बोधन गरेँ। यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन, नमस्कार व्यक्त गर्न चाहन्छु र सँगसँगै सबैजनालाई सलाम अलैकुम पनि भन्न चाहन्छु। आज यो यहाँ आउँदा त झन् सबै अनुहारहरू मैले चिनेको। सबैभन्दा सम्मानित व्यक्तित्व त आज सुलेमान गुरुङ दाई र भाउजू हुनुहुन्छ, जसले आज यति ठुलो दान गरेर एउटा ठुलो प्रतिष्ठान बनाउने, तालिम केन्द्र बनाउने सपना बोक्नु भएको छ र यो अभियानमा लाग्नुभएका सबै साथीहरूलाई म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। उहाँहरूले आफ्नो उद्देश्यमा, आफ्नो काममा सफलता प्राप्त गर्नुहोस् र यस्ता सयौँ हातहरूले सँगसँगै काम गर्यो भने हामीले केही न केही काम गर्न सक्छौँ। महाराजगञ्जको यो मुटुमा यति धेरै जग्गा दान दिएर एउटा संस्थालाई उहाँहरूले जुन पवित्र कर्म गर्नुभएको छ, साँच्चै साक्षात हिसाबले भन्ने हो भने उहाँहरू नै हो एक हिसाबले सम्मानित हुनुपर्ने समाजको व्यक्तित्वहरू। मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट उहाँहरूप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै महामहिम राजदूतसहित कतार देशको तर्फबाट पनि संस्थालाई जुन सहयोग भएको छ त्यसका प्रति हाम्रो पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
किनभने हामी हाम्रो असाध्यै घनिष्ठ सम्बन्ध भएको मित्र राष्ट्र कतार, हाम्रा सयौँ नेपालीहरू त्यहाँ हुनुहुन्छ आज। उहाँहरूको जुन हाम्रो एकअर्काको हिसाबले भन्ने हो भने त समाजको विकासको, अर्थतन्त्रको विकासको हिसाबले चाहिँ हामी एकअर्काको पार्ट बनेका छौँ। नेपालसँगको ह्युमन रिसोर्स र त्यसलाई हामी एक्सचेन्ज गरेका छौँ। यद्यपि त्यसको सोसल पेब्याक चाहिँ पछि गर्नुपर्छ उहाँहरूले भन्ने कुरा पनि भन्न चाहन्छु म। अब आज मैले धेरै कुरा भन्नु छैन। यति महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो काठमाडौँको फोहोर मैलासँग व्यवस्थित गर्ने सन्दर्भमा बञ्चरे डाँडा ल्यान्डफिल साइटको केही कामको सन्दर्भमा चाहिँ म साइट जाने भए भएर अलि चाँडै हिँड्न खोजेको छु। त्यसैले यो कार्यक्रममा मलाई बोलाएर यो भवन शिलान्यासको महत्त्वपूर्ण अवसरमा शिलान्यास गर्ने नै मौका दिनुभयो, यसको लागि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद, जसले मलाई सम्झिनुभयो, आभार व्यक्त गर्छु र यो कामले अझै धेरै सफलता र गति प्राप्त गरोस्। सरकारको तर्फबाट स्थानीय वडा अध्यक्षज्यू पनि हुनुहुन्थ्यो यहाँ, उहाँहरूको तर्फबाट।
म इर्साद अली शेख, अहिले country director Qatar Charity Nepal office.
Qatar च्यारिटीले के के चाहिँ गर्दैछ नेपालमा?
सर्वप्रथम म धन्यवाद दिन चाहन्छु विशेष न्युजलाई। कतार च्यारिटी एउटा दोहा बेस्ड अर्गनाइजेसन हो, जुन चाहिँ विश्वको करिब 50 भन्दा बढी मुलुकमा आफ्नो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र नेपालमा 2017 देखि शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक सुरक्षा र डिजास्टर रेस्पोन्समा आफ्ना कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसमा चाहिँ हामीले यो 5 वर्षको अवधिमा करिब 230वटा विद्यालयमा टोयलेट बनाउने, खानेपानी र विद्यालय फर्निचरका सामग्रीहरू सहयोग गऱ्यौँ। त्यस्तै गरी 52 जना गरिब तथा ज्यानदार विद्यार्थीहरू छात्रवृत्ति लगायत 779 जनालाई चाहिँ 779 जना अर्फान चिल्ड्रेनहरूलाई, अनाथ बालबालिकाहरूलाई हामीले उनीहरूको छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौँ। त्यसै शिक्षाकै क्षेत्रमा कुरा गर्दाखेरि हामीले समाज कल्याण परिषदको सहकार्यमा समाज कल्याण परिषदकै जमिन बुढानीलकण्ठ स्थित समाज कल्याण परिषदको जमिनमा एउटा 8 कोठे पक्की भवन जुन व्यावसायिक तालिमको लागि, भोकेसनल ट्रेनिङको लागि चाहिँ हामी भर्खरै निर्माण सम्पन्न गरेका छौँ। र सामाजिक सुरक्षामा अपाङ्गता भएकालाई चाहिँ उनीहरूको जीवनयापनका लागि र एकल महिलाहरूलाई 27 जना एकल महिलाहरूको लागि हामीले घर बनाएर उनीहरूलाई सम्पन्न गऱ्यौँ। र यो चाहिँ खास गरी नेपाल सरकारको जुन एकीकृत नमुना बस्ती निर्माण गर्ने परियोजना छ त्यसमा टेवा पुर्याउनको लागि हामीले सुनसरी स्थित हरिनगर गाउँपालिकामा 20 जना सुकुम्बासीहरूलाई चार कोठे पक्की भवन चाहिँ निर्माण गरेर भर्खरै हस्तान्तरण गरेका छौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा कुरा गर्दाखेरि हामीले 10वटा अस्पतालहरूमा, जसमा चाहिँ भैरवा र बुटोलमा 2टा PCR lab establish गर्ने लगायत जुन मोतीबिन्दुबाट जुन पीडित छन् उहाँहरूलाई चाहिँ हामी क्याट्र्याक्ट सर्जरी गरेर उहाँहरूको चाहिँ जुन ज्योतिलाई पुनर्दान गऱ्यौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा कुरा गर्ने हो भने जुन हस्पिटलमा चाहिँ बिरामीहरू हुन्छन् जसलाई चाहिँ आर्थिक अभावले गर्दाखेरि औषधि उपचार गर्न असमर्थ हुन्छन्, उनीहरूलाई हामी लगभग 179 जनालाई चाहिँ यस्ता बिरामीहरूलाई पनि हामीले उपचारको लागि सहयोग गरेका छौँ। र लास्ट इयर जुन अहिले कोभिडको महामारी छ त्यसमा चाहिँ हामीले कतार च्यारिटीले हाम्रा पार्टनर अर्गनाइजेसनसँग मिलेर 4वटा जिल्लाको 80वटा क्वारेन्टाइन सेन्टरमा कामहरू गऱ्यौँ, जसमा चाहिँ त्यहाँ टेम्पोरेरी टोयलेट, जसमा टोयलेट र बाथरुम सहितको 80वटा टोयलेट र 92वटा कन्ट्याक्टलेस ह्यान्डवास स्टेसन पनि बनाएर त्यसै गरी 10,000 जनालाई हामी स्वच्छन्दता सामग्री र स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेका थियौँ। र जीविकोपार्जन पनि हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम हो। जीविकोपार्जनमा हामीले तराईमा चाहिँ सानो सिँचाइ योजना अन्तर्गत 4 इन्चीको मोटर पम्पबाट सिँचाइ गर्नको लागि 600 जना जुन कृषकहरूलाई चाहिँ सहयोग गऱ्यौँ। यसै अन्तर्गत हामीले लगभग 1100 जनालाई चाहिँ जीविकोपार्जनमा बाख्रा पालन, कुखुरा पालन, मौरी पालन र यो सिँचाइको चाहिँ हामीले सपोर्ट गरेका छौँ।
आगामी दिनहरूमा चाहिँ कतार च्यारिटीले नेपालको लागि चाहिँ के के गरेको देख्न सकिन्छ?
हजुर, आगामी दिनहरूको लागि हाम्रो यो 5 वर्ष प्रोजेक्ट भर्खरै सम्पन्न भएको छ, जसमा चाहिँ 2,50,000 जनालाई हामी डाइरेक्ट रिच छौँ हाम्रो बेनिफिसियरी। र भर्खरै हामी यो आजभन्दा एक हप्ता अगाडि चाहिँ 5 वर्षको दोस्रो परियोजना हामी हस्तान्तरण गऱ्यौँ समाज कल्याण परिषदसँग, जसमा चाहिँ पहिला हामीले 7वटा जिल्लालाई दिएको थियौँ भने अहिले 2टा जिल्ला प्रदेश 2 का जुन अहिले मधेस प्रदेश हो त्यहाँका 2टा जिल्लालाई थप गरेर सुनसरी, सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, काठमाडौँ, रूपन्देही, कपिलवस्तु र बाँके गरी 9वटा जिल्लाहरूमा आगामी दिनहरूमा हामीले यस्तै खालका जुन नेपाल इन्टिग्रेटेड डेभलपमेन्ट प्रोग्राम एउटा प्रोजेक्ट छ त्यसको फेज 2 कार्यक्रम सञ्चालन गर्दैछौँ। र यही अनुरूप आज यो महाराजगञ्ज स्थित यहाँ चाहिँ खास व्यावसायिक तालिम जुन सिपमूलक तालिमहरू युवालाई स्वरोजगार बनाउनको लागि र जुन अरब मुलुकहरूमा गइरहेका छन् उनीहरूको चाहिँ क्षमता विकासको लागि उनीहरूलाई चाहिँ उहाँ चाहिँ कसरी सहज हुन्छ काम गर्ने वातावरणमा अरबिक ल्याङ्ग्वेज सिकाएर हुन्छ कि उनीहरूलाई चाहिँ विभिन्न किसिमका जुन टेक्निकल ट्रेनिङहरू छन् जस्तै हाउस वायरिङ, इलेक्ट्रिकल ट्रेनिङ, त्यस्तै गरी मोबाइल फोन रिपेयरिङ, यस्ता खालका ट्रेनिङहरूको लागि यो भवन निर्माण हुन गइरहेको छ, जसको चाहिँ आज हामी शिलान्यास सम्पन्न गऱ्यौँ। यस कार्यक्रममा हाम्रो माननीय मन्त्री रामकुमारी झाँक्रीज्यूको प्रमुख अतिथिमा जुन शिलान्यास कार्यक्रम सम्पन्न भएको थियो उहाँहरू र यो परियोजना चाहिँ यो जुन बिल्डिङ हामी भवन बनाउँदैछौँ 5 तले भवन हो, जसमा चाहिँ अहिले कतार च्यारिटीले आफ्नो प्रशासनिक खर्चसहित 4.5 करोडमा चाहिँ 2 तला बनाउँदैछ र आगामी दिनमा हामीले यसलाई फेरि थप अरू माथि चाहिँ स्तरोन्नति गर्नेछौँ। र यो चाहिँ खास गरी कतार एम्बेसडर मोहम्मद युसुफ अल–हैल हुनुहुन्छ, उहाँकै नामबाट चाहिँ हामीले अल–हैल व्यावसायिक तालिम तथा सांस्कृतिक भवन बनाइरहेका छौँ। यो चाहिँ कतार एम्बेसडरको विशेष पहलमा चाहिँ निर्माण हुन गइरहेको हो। हामीले चाहिँ समाज कल्याण परिषदसँग मिलेर कार्यक्रम गर्दै आइरहेका छौँ र जुन कार्यक्रम इम्प्लिमेन्टेसन छ हामी लोकल गभर्मेन्टसँग, स्थानीय सरकारसँग क्लोज कोअर्डिनेसनमा गर्दैछौँ, गर्दै आइरहेका छौँ, जसले चाहिँ ट्रान्सप्यारेन्सी र उनीहरूको चाहिँ जुन अनरसिप र सस्टेनेबिलिटीलाई चाहिँ विशेष फोकस गर्दछ। र आगामी दिनहरूमा पनि जुन हाम्रो 5 वर्ष परियोजना भर्खरै हस्ताक्षर भएको छ समाज कल्याण परिषदसँग, यसमा चाहिँ स्थानीय सरकार, नेपाल सरकारको विशेष सहयोग रह्यो भने, उहाँहरूको साथ रह्यो भने हामीले एकीकृत नमुना बस्ती जस्तै त्यस्तै गरी चाहिँ हामीले यो 5 वर्ष परियोजनामा चाहिँ रौतहटको चन्द्रनिगापुरमा एउटा अस्पताल बनाउने कार्यक्रम पनि राखेका छौँ। लगभग 9 करोड लागतको त्यो अस्पताल हुनेछ। त्यस्तै गरी अन्य विद्यालय भवनहरू बनाउने, विद्यालयमा चाहिँ खानेपानीका व्यवस्था, सरसफाइको व्यवस्था गर्ने कार्यक्रमहरू रहेको छ। त्यस्तै गरी आगामी परियोजनामा चाहिँ हामीले 1300 जना अनाथ बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गर्ने पनि हाम्रो कार्यक्रम रहेको छ, जसमा चाहिँ म नेपाल सरकार, स्थानीय सरकारको चाहिँ सहयोगको अपेक्षा गर्दै र यस्ता कार्यक्रमहरूलाई हामी पुनः सुचारू गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म उमेश भण्डारी, हिल नेपाल संस्थाको अध्यक्ष। हिल नेपाल संस्था चाहिँ 2067 सालदेखि स्थापित भई हालसम्म विभिन्न क्षेत्रमा स्वास्थ्य सम्बन्धी यो भनौँ सामाजिक क्षेत्रमा काम गर्दै आइराखेको अवस्था छ। र यो सामाजिक क्षेत्रमा काम गर्ने सिलसिलामा जस्तै हामीले विभिन्न ठाउँमा स्वास्थ्य शिविरहरू सञ्चालन गरियो। त्यस्तै गरेर हामीले यो कतार च्यारिटीसँगको हामी चाहिँ पार्टनरसिप हो, काठमाडौँ जिल्लाको हामी पार्टनर हो।
हजुर
र हामीले चाहिँ विभिन्न क्षेत्रमा जस्तै शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, होइन, लाइभलीहुडको क्षेत्रमा र जस्तै सरसफाइको क्षेत्रमा गरेर चाहिँ हामीले 5वटा क्षेत्रमा हामीले अहिले निरन्तर काम गरिरहेको अवस्था छ।
हजुर
त्यही सिलसिलामा हामीले आज यस महाराजगञ्ज स्थित यो 4 नम्बर वडामा हामीले यो भोकेसनल ट्रेनिङ सञ्चालन गर्न खोजिरहेका छौँ।
हजुर
र हामीले जस्तै अघि मैले भने कतार च्यारिटीले विगत 5 वर्षदेखि हामीसँग एक हिसाबमा कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। कतार च्यारिटीको आर्थिक सहयोगमा हिल नेपाल लोकल पार्टनरको रूपमा काम गरिरहेको अवस्था छ। र जस्तै स्वास्थ्यमा हामीले जस्तै किडनी जुन दीर्घकालीन रोग भएका बिरामीहरूलाई हामीले आर्थिक सहयोग गर्दै आइराखेका छौँ। जस्तै दीर्घकालीन भन्नाले जस्तै किडनी फेल भयो, होइन, त्यस्तै गरेर तपाईँको क्यान्सर रोग, होइन, लगायतका दीर्घकालीन रोगीहरूलाई हामीले आर्थिक सहयोग गर्दै आइराखेका छौँ। त्यस्तै गरेर अब यो स्वास्थ्यकै सेक्टरमा चाहिँ हामीले जस्तै हस्पिटलका इक्विपमेन्टहरू वितरण गर्ने, जस्तै फरक क्षमता भएका मानिसहरूलाई हामीले व्हिलचेयर प्रदान गरेर उहाँहरूलाई थप सहज होस् भनेर हामीले व्हिलचेयर पनि वितरण गरेका छौँ। र हामीले स्वास्थ्य शिविर सञ्चालन गरियो, होइन, विभिन्न आर्थिक अवस्था कमजोर भएर निरन्तर स्वास्थ्य परीक्षण गर्न नसक्ने वर्गलाई पनि हामीले चाहिँ त्यो स्वास्थ्य शिविर सञ्चालन गरियो। त्यस्तै गरेर हामीले लाइभलीहुड सम्बन्धी जस्तै हामीले एकल महिलाहरूलाई जस्तै कुखुरा पालन, सिलाइ मेसिनका सिलाइ, अब आर्थिक अवस्था थप मजबुत होस्, आय आर्जन गर्न अझै सहज होस् भनेर हामीले सिलाइ मेसिनहरू भयो, अब यो किराना पसलहरू स्थापना गरिदिएका छौँ। जस्तै मौरी पालनको कृषकहरूलाई जस्तै मौरी वितरण गरेका छौँ, कुखुरा पालन गरेका छौँ, हामीले दिएका छौँ होइन। त्यसबाट पछि हामीले बुझ्दाखेरि उहाँहरूले एउटा जो आर्थिक अवस्थाबाट सुरु कुनै पनि व्यवसाय सुरु गर्न नसकेको मान्छेहरूले पछिल्लो समयमा हामीले दिएको कुराहरूले चाहिँ त्यसमा थप उहाँहरूको जीविकोमा थप ऊर्जा मिलेको, प्लस त्यसमा चाहिँ जिउनलाई थप होइन आर्थिक स्तर वृद्धि भएको पाइयो। र त्यस्तो पाउँदाखेरि आफूले गरेको कार्य पाउँदाखेरि एउटा जुन आफूलाई पनि खुसी लाग्ने रहेछ। त्यसको लागि हामीले चाहिँ फेरि पनि विशेष धन्यवाद चाहिँ हाम्रो कतार च्यारिटीलाई दिनुपर्ने हुन्छ। र जस्तै हामीले बढीमा आर्थिक सहयोग जुन किडनी फेल भएका मान्छेहरूलाई, क्यान्सर लागेकाहरूलाई हामीले चाहिँ बढीमा 1 लाख रुपियाँ, 1 लाखसम्म हामीले आर्थिक सहयोग गरियो। र जो कि तपाईँको पैसा नपाएर हस्पिटलमा जस्तै तपाईँको डायलिसिस गर्न नसकेको अवस्थामा अथवा होइन हस्पिटल पुग्दाखेरि जस्तै एकपटकमा 40-50 हजार खर्च लाग्ने र त्यो गएर चाहिँ तपाईँको भनौँ न किमो चढाउने क्यान्सर भएकालाई त्यस्तो अवस्था नभएर घरमा छटपटाइरहेको, आफ्नो मृत्युको दिन गनेर बसिराख्नु हुने जो बिरामीहरू हुनुहुन्थ्यो उहाँहरूलाई थोरै भए पनि राहत प्रदान हुँदाखेरि पनि एउटा खुसी मिल्ने रहेछ। त्यस्तै गरेर हामीले गरेका कार्यहरूमा जस्तै समाज कल्याण परिषदको जग्गामा हामीले यही कतार च्यारिटीको सहयोगमा हामीले ठुलो 8 कोठे भवन हामीले यही तालिम केन्द्र ताकि विभिन्न सिप सिकेर मान्छेहरूले चाहिँ आफूले केही गर्न सकुन् भन्ने हेतुले हामीले त्यो भवन हामीले निर्माण गरियो। त्यो भवनबाट पनि धेरै मान्छेहरू लाभान्वित हुनुहुन्छ भन्ने मैले आशा अपेक्षा राखेको छु। त्यस्तै गरेर हामीले जस्तै तपाईँको हामीले यो शिक्षाको क्षेत्रमा पनि जो पढ्न जान्ने ट्यालेन्ट विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूसँग पढ्नलाई टेक्निकल लाइनमा अथवा मानौँ कुनै इन्जिनियर पार्टमा होइन, हाम्रो नेपालको शिक्षाको गुणस्तर अब एक हिसाबको हामीले थाहा बुझेकै छौँ सबैजनाले। र पैसा जहाँ पढ्न जान्ने भए तापनि तपाईँको पैसाको अभावले, गरिबीको कारणले पढ्न नसकेको अवस्था छ। त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ आर्थिक सहयोग गरेर उहाँहरूलाई थप पढ्नको लागि, थप उच्च शिक्षा हासिल गर्नको लागि हामीले उहाँहरूलाई पनि आर्थिक सहयोग गरेका छौँ। त्यस्तै गरेर हामीले अन्य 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 क्षेत्रमा पनि हामी अब काम गर्ने एउटा प्लानिङ गरिराखेको अवस्था छ होइन। जस्तै अब हामीले
आगामी दिनहरूमा चाहिँ हिल नेपालले के के गरेको हामी देख्न सक्छौँ?
अब आगामी दिनमा हाम्रो हिल नेपाल संस्थाले ताकि जस्तै यहाँ हामीले भवन निर्माण गरिदियौँ, अब यो भवन निर्माण हामीले यत्तिकै छोडिदियौँ भने यसले त्यत्रो गति लेला नलेला त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले गर्दाखेरि हामीले यस्ता बनेका भोकेसनल ट्रेनिङ तालिम केन्द्रहरूमा चाहिँ हामीले गएर तालिमहरू हामी स्वयं आफूले पनि सञ्चालन गर्ने, निःशुल्क तालिमहरू सञ्चालन गर्ने, जस्तै तपाईँको सिलाइ मेसिनहरू, एकल महिलाहरूको लागि क्षमता विकासको लागि जुन आय आर्जन वृद्धि गर्ने खालका योजनाका कार्यक्रमहरू, फरक क्षमता भएका जो कि हामी गाउँतिर गइयो भने अहिले त अलिक कम हुँदै गएको छ, ताकि हामी गाउँतिर गइयो भने तपाईँको फरक क्षमता भएका मान्छेहरूलाई अलिकति हेला हिंसा टाइपको गरेको हामीले पाउन सकिन्छ। उहाँहरूलाई ससम्मानित साथ कामहरू सिकाउने, रोजगारमा ल्याउने होइन, रोजगारमा ल्याउने तरिकाले हामीले त्यस्ता खालका योजनाहरू तय गर्दैछौँ। त्यस्ता खालका योजनाहरू हामी बनाइराखेका छौँ र यो भवन निर्माण पश्चात हामीले त्यस्ता खालका योजनाहरू पनि गर्नेछौँ। त्यस्तै गरेर जो विदेशमा जानुहुन्छ नेपालीहरू, जस्तै विदेशमा जाने हाम्रो नेपालीहरू काम गर्नकै लागि हो, लेबरकै लागि जाने हो, त्यसको लागि साधारणभन्दा साधारण कुराहरू नबुझेको अवस्था हुन्छ। जस्तै हामीले कतारकै कुरा गरियो भने होइन, साधारण कुरामा आइज जा खान्छु होइन, पैसा तरिकाका कुराहरू, साधारण कुराहरू पनि चाहिँ हाम्रो नेपालीहरूले बुझिराखेको अवस्था छैन। ताकि त्यसको भाषाको दक्ष हुनुभयो भने त्यो कुराले उहाँहरूलाई थप मजबुत बनाउनेछ, काम गर्न सहज हुनेछ। त्यस्तै गरेर जस्तै साधारणभन्दा साधारण कुराको नलेज थाहा पाउनुभयो भने अझ काम गर्न सहजता हुनेछ विदेशी भूमिमा। त्यस्तै गरेर तालिम प्राप्त गरेर आफू सिप सिकेर उहाँ दक्ष भएर जानुभयो भने जुन सोचेको भन्दा उहाँहरूले काम गर्न सहजता पनि हुनेछ। त्यसै गरेर उहाँहरूले र काम गर्न सहज पनि हुनेछ र उहाँहरूलाई जस्तै अब तलबमा हैन, जस्तै ताकि अब 500 मा जान्थ्यो भने 1000 रुपियाँमा जान सक्लान् हैन, त्यो हिसाबको आर्थिक अवस्थामा पनि उहाँहरूलाई थप सहयोग पुग्नेछ भन्ने हेतुले हाम्रा यस्ता खालका योजना र प्लानिङहरू हामीले तय गरिरहेको छ र आगामी दिनमा हामीले कतार च्यारिटीसँग यस्ता खालका योजनाहरू पेश गरिरहेका छौँ। र जस्तै अब हामीले विशेष गरी चाहिँ यो एकल महिलाहरूलाई पनि बढी चाहिँ अलिकति फोकस गरिरहेका छौँ र त्यस्ता एकल महिला भएका जो कि आय स्रोत जस्तै हाम्रो नेपालमा बढी समुदायमा कमाउने भनेको पुरुषले हो, जो पुरुष हुनुहुन्न हैन, के अरे चाहिँ एकल हुनुहुन्छ, उहाँहरूको परिवारमा जस्तै सन्तानहरू छन् भने उहाँहरूका छोराछोरीलाई पढाउने शिक्षाको लागि पनि हाम्रो कतार च्यारिटीको सहयोगमा हिल नेपालले सहयोग गर्दै आइरहेको छ। र एकल महिलाहरू जो कि घर विहीन भएर बस्नुभएको छ उहाँहरूलाई पनि जस्तै घर निर्माण गरिदिएर हैन, जस्तै ताकि उहाँहरू पानी पर्दा घाम लाग्दा हैन ओत लागेर बस्ने एउटा घरको व्यवस्थापन पनि हामीले गरेका छौँ। अहिले हाम्रो हिल नेपालले चाहिँ रूपन्देही जिल्लामा निर्माण गरिदिइराखेको अवस्था छ घरहरू। त्यस कारणले गर्दाखेरि आगामी दिनमा पनि थप यस्ता खालका गतिविधि गरेर अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ योजना छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.